देश जस्तो बनायो।
हामी 15 गतेको कार्यक्रममा उपस्थित भएका छौँ।
सुकुलगुण्डा भनेको के थाहा पाउनु भएको छ?
कार्यक्रम एक चरण एक राउन्ड भइसकेको छ।
गोप्य कुरो भन्छु है, कसैलाई नभन्नु तपाईँले। सुकुलगुण्डा भनेको बाहिर आउँदाखेरि डेन्टिङ पेन्टिङ गरेर ठिकठाक भएर आउने, भित्र घरमा सुत्न सुकुल पनि छैन।
जनताहरू कति छन् भनेर अन्दाजा लगाउन नसक्ने गरी जता हेरे पनि मान्छे नै मात्रै देखिने गरीको अवस्था छ।
यो देशलाई उहाँहरूले सुकुलको देश बनाउन लाग्नु भएको छ, जिताउन लाग्नु भएको छ उहाँहरूले, अहिलेका शासकहरूले। त्यसैले हामीले के भनेका छौँ भने हामी कसैले एकले अर्कालाई निषेध नगरौँ, हेला नगरौँ, तर परिवर्तन अब आवश्यक भइसक्यो।
जता हेरे पनि अहिले हामी एक राउन्ड घुमेर आएर कोणसभामा परिणत भएछ।
तपाईँहरू असफल हुनु भएको छ, तपाईँहरूले नेपाललाई केही गर्न सक्नु भएको छैन, तपाईँहरूले नेपाली जनताको आशा दिन सक्नु भएको छैन, नेपालका युवकहरूलाई आशा दिन सक्नु भएको छैन, नेपालका किसानहरूलाई आशा दिन सक्नु भएको छैन, नेपालका मजदुरहरूलाई आशा दिन सक्नु भएको छैन।
यो आन्दोलनको तयारी यति भव्य छ। यति मान्छे छन् कि मान्छे जता हेरे पनि मान्छे छन्। मेरो लाइभले केही पनि देखिन सक्दैन,
तपाईँले खालि आशा दिनुभएको छ के भने आफ्ना वरिपरिकालाई, नेपालीहरूलाई बेच्नु भएको छ, तपाईँले बेचेर पैसा कमाउनु भएको छ तपाईँले।
हेर्न सक्नुहुन्छ।
यो भ्रष्टाचारलाई त्यसैले हामी भनिरहेछौँ के भने अब समय आएको छ कि परिवर्तन गरौँ। एकले अर्कालाई गाली गर्ने होइन। जस्तो अहिले हाम्रो प्रधानमन्त्रीजीले कहिले कहिले हावादारी कुरा गर्नुहुन्छ के, नभन्नु होला है, उहाँ नसुनाउनु होला, फेरि रिसाउनु होला, फेरि रिसाएर मलाई पनि क्याप्चर गरेर आउनु होला।
यस्तो अवस्था छ। हामी सबैजना
हावादारी कुरा छोडिदिउँ, त्यो हावादारी कुरालाई छोडिदिउँ। तर हामीले के भनेका छौँ भने यो देशमा आजको विश्वमा जहाँ भारत, चीन ठुल्ठुला शक्ति राष्ट्र।
जताततै मान्छे नै मात्रै देखिन्छ, कति मान्छे भन्ने कुराको केही टुङ्गो छैन।